हेलो मिन्नासान कोन्निचिवा, सबैजना आरामै हुनुहुन्छ? ल सधैँ जसो गरेर आज हामी लेसन 6 को ग्रामरको भिडियो लिएर आइसकेका छौँ है। लेसन 6 को ग्रामरमा पढ्नुपर्ने सबैभन्दा पहिला कुरा भनेको चाहिँ एकचोटि यही वा पार्टिकलको बारेमा है। योभन्दा अगाडिको लेसनहरूमा चाहिँ वा पार्टिकलले चाहिँको अर्थ दिइरहेको थियो है, चाहिँको अर्थ दिइरहेको थियो भने अब गएर अबको लेसनहरूमा चाहिँ वा पार्टिकलले लेको पनि अर्थ दिन्छ र चाहिँको पनि अर्थ दिन्छ है। यसमा हामी कन्फ्युज हुनु भएन। वा पार्टिकलले चाहिँको पनि अर्थ दिन्छ अबदेखि र लेको पनि अर्थ दिन्छ। दुईटा अर्थ चाहिँ नेपालीमा वा पार्टिकलले दिने रहेछ। त्यसै गरी अब हाम्रो नयाँ पार्टिकल आएको छ लेसन 6 मा, त्यो हो ओ पार्टिकल है। ल हेर्नुहोस् त ओ पार्टिकल। अब यो पार्टिकल भनेको के रहेछ भने वो भनेर लेखिन्छ है, यसलाई वो भनेर लेखिन्छ हिरागानामा। तर जब यो अब्जेक्टको पछाडि है, कुनै वस्तुको पछाडि पार्टिकलको रूपमा आउँदछ तब यसलाई हामीले ओ भनी उच्चारण गर्नुपर्छ है। ल हेर्नुहोस् त, ओ भनेर उच्चारण गर्नुपर्छ। यदि अब्जेक्टलाई डाइरेक्टली केही गर्नुहुन्छ भने त्यहाँ अब्जेक्टको पछाडि यस ओ पार्टिकलको युज हुन्छ। यसले नेपालीमा केही अर्थ दिँदैन है। यो ओ पार्टिकलले चाहिँ अरू पार्टिकल जस्तो बाट, चाहिँ, ले भनेर चाहिँ अर्थ दिँदैन, तर यो इम्पोर्टेन्ट हुन्छ शब्द बनाउँदै। यो बिना चाहिँ तपाईँको कुनै पनि वाक्य चाहिँ यदि ओ पार्टिकल चाहिँ लेख्न बिर्सिएको छ भने त्यो चाहिँ अधुरो हुन्छ है। हामी केही इक्जाम्पल बनाउँछौँ ओ पार्टिकललाई लिएर। जस्तै ल जसरी हेर्नुहोस् त यो ओ पार्टिकल चाहिँ कसरी प्रयोग हुने रहेछ है। जस्तै मैले अगाडि चाहिँ लेखेको छु यहाँ सबभन्दा माथि पान, पान भनेको चाहिँ ब्रेड। त्यसै गरी कुदामोनो है, कुदामोनो भनेको चाहिँ फलफुल। त्यसै गरी निकु, निकु भनेको मासु, तो पार्टिकल आएछ जसले चाहिँ रको अर्थ दिन्छ है। यासाई भनेको सागसब्जी, मासु र सागसब्जी। अब हेर्नुहोस् है यो ओ पार्टिकल चाहिँ कसरी लाग्ने रहेछ। यदि तपाईँहरूले डाइरेक्ट अब्जेक्टलाई है, वस्तुलाई खानुहुन्छ, काट्नुहुन्छ, मार्नुहुन्छ, च्यात्नुहुन्छ भनेपछि अलवेज त्यो वस्तुको पछाडि ओ पार्टिकल लाग्छ है। जस्तै पान ओ ताबेमास भनेको चाहिँ ब्रेड खान्छु भन्ने अर्थ दिन्छ। तपाईँले ब्रेडलाई खाने काम गर्नुभयो, पाउरोटीलाई खाने काम गर्नुभयो है, डाइरेक्ट अब्जेक्टलाई तपाईँले केही गर्नुभयो नि त, त्यसैले ओ पार्टिकल प्रयोग भयो है। पान ओ ताबेमास, ब्रेड खान्छु। त्यसै गरी कुदामोनो ओ ताबेमास, फलफुल खान्छु। ल हेर्नुहोस् त, कुदामोनो ओ ताबेमास, फलफुल खान्छु। त्यसै गरी मासु र भेजिटेबल खान्छु भन्दाखेरि निकुतो यासाई ओ ताबेमास है। यसरी चाहिँ ओ पार्टिकलको युज हुन्छ। यदि तपाईँहरूले डाइरेक्ट अब्जेक्टलाई केही गर्नुहुन्छ, खानुहुन्छ, फेक्नुहुन्छ है, च्यात्नुहुन्छ भनेपछि त्यहाँ अलवेज वस्तुको पछाडि ओ पार्टिकलको प्रयोग हुन्छ है। ल जस्तै अरू इक्जाम्पलहरू पनि छ। जस्तै जुसु ओ नोमिमास है, जुसलाई पिउँछु, जुस पिउँछु भन्दा ओ पार्टिकल प्रयोग हुन्छ है, जुसु ओ नोमिमास। त्यसै गरी खामी ओ किरिमास है, खामी भनेको चाहिँ पेपर हो, मैले नयाँ भोकेबुलरी लेखिदिएको छु यहाँ। खामी भनेको पेपर र किरिमास भनेको चाहिँ काट्छु है, केही कुरा काट्छु भन्दा चाहिँ किरिमास भनिन्छ। अब हेर्नु त पेपरलाई काट्ने काम गर्यो, त्यसैले खामी ओ किरिमास युज भयो है। अब के छ, साखा ओ सिमास, फुटबल खेल्छु, फुटबल खेल्छु भन्दा पनि ओ पार्टिकलको प्रयोग हुन्छ है। त्यसै गरी कौच्या ओ खाइमास, केही कुरा तपाईँले किन्नुहुन्छ, जस्तै मासु किन्नुहुन्छ भने निकु ओ खाइमास, सागसब्जी किन्नुहुन्छ भने यासाई ओ खाइमास है। केही कुरा पनि किन्नुहुन्छ, खानुहुन्छ, फेक्नुहुन्छ, राख्नुहुन्छ, च्यात्नुहुन्छ, काट्नुहुन्छ, त्यहाँ अलवेज ओ पार्टिकलको प्रयोग हुन्छ। अब जस्तै पत्रिका पढ्छु है, म्यागजिनलाई पढ्ने काम, पत्रिका भन्छु म्यागजिन है। अब जस्तै म्यागजिनलाई पढ्ने काम, म्यागजिन पत्रिका है, जस्तै अब पत्रिकालाई पढ्ने काम गर्छु भन्दाखेरि पनि ओ पार्टिकलको प्रयोग हुने भयो। सिनबुन ओ योमिमास, पत्रिका पढ्छु है। ल, यसै गरी ओ पार्टिकलको चाहिँ युज तपाईहरुले अरू शब्दहरू पनि बनाउनु होला र ओ पार्टिकललाई चाहिँ राख्ने कोसिस गर्नुहोस् है। अब हामी नेक्स्ट प्याटर्नमा जान्छौँ। ल हेर्नुहोस् त, लेसन 6 मा नयाँ कुरा भनेको चाहिँ नानीको पनि आछ है। योभन्दा अगाडि हामीले प्रश्न गर्दा नानको प्रयोग गर्थ्यौँ भने अब नानीको पनि प्रयोग हुन्छ है। नानीको पनि नेपालीमा अर्थ भनेको वाट के कै अर्थ हुन्छ है। मैले यहाँ के लेखेको छु त नानीको तल, यो चाहिँ मास फर्मको भर्बहरूसँग प्रश्न गर्दा प्रयोग हुन्छ है। जस्तै नान देशका भनिन्थ्यो, त्यसै गरी नानी देशका चाहिँ हुँदैन है। अब नानी भनेको कहाँ प्रयोग हुन्छ भने जति पनि हामीले मास फर्मका भोकाबुलरीहरू पढ्यौँ, जस्तै ताबे मास, नोमी मास, ओकी मास, खाई मास, जति पनि है अन्तिममा मास फर्म आउने, अन्तिममा मास अक्षर आउने चाहिँ जति पनि छन् शब्दहरू है, त्यस्ताहरूलाई प्रश्न गर्दा चाहिँ अलवेज नानीको प्रयोग हुन्छ है। जस्तै के खानुहुन्छ भनेर भन्नुपर्दा नानी ओ ताबे मासका, यो ओ पार्टिकल पनि बिर्सिनु भएन है। नानी ओ ताबे मासका भनेको के खानुहुन्छ। त्यसै गरी नानी ओ नोमी मासका, के पिउनुहुन्छ, जुस पिउँछु, ज्युसु ओ नोमी मास, जुस पिउँछु। त्यसै गरी नानी ओ सिमासका, नान ओ सिमासका, नान ओ नोमी मासका भनेर चाहिँ हुँदैन है। अब नानी ओ सिमासका के गर्नुहुन्छ अथवा के खेल्नुहुन्छ, अब टेनिसु ओ सिमास, टेनिस खेल्छु। साखा ओ सिमास, फुटबल खेल्छु। त्यसै गरी नानी ओ खाइमासका, के किन्नुहुन्छ है। अब तपाईको चाहिँ भन्नु पर्यो होन ओ खाइमास है, किताब किन्छु। हाना ओ खाइमास, फुल किन्छु। यसरी चाहिँ नानीको प्रयोग हुने रहेछ। जति पनि मास फर्मका भोकेबुलरीहरू हामीले पढ्यौँ त्यस्ता मास फर्महरूको भर्बहरूसँग प्रश्न गर्दाखेरि चाहिँ यो नानीको प्रयोग हुन्छ है। तपाईहरुले अब आफूहरूले शब्द बनाएर पनि यो नान र नानीलाई छुट्याउने कोसिस गर्नुहोला है आफूहरूले पनि। ल, त्यसै गरी केही इक्जाम्पलहरू अझै हेरौँ हामीले। जस्तै मैले के बनाएको छु त, तपाई चाहिँ के खानुहुन्छ भनेर प्रश्न छ है। आनातावा नानी ओ ताबे मासका, के खानुहुन्छ। अब यहाँ के भनेछ त, निकु तो गोहान ओ ताबे मास, मासु र भात खान्छु रे है। त्यसै गरी नेक्स्टमा के छ, आनातावा नानी ओ सिमासका, तपाई चाहिँ के गर्नुहुन्छ। अब के भनेछ, बिदे ओ ओ मिमास भनेको चाहिँ भिडियो हेर्छु भनेर भन्यो है। त्यसै गरी नेक्स्ट छ आसितावा नानी ओ सिमासका, आसिता भनेर मात्रै सोद्धा पनि भयो अथवा आसितावा भनेर सोद्धा पनि हुन्छ है। आसितावा नानी ओ सिमासका, भोलि चाहिँ के गर्नुहुन्छ। अब पोखरातिर जान्छु भनेर भन्दा पोखरा ए इकिमास, नेपालतिर जान्छु भन्दा नेपारू ए इकिमास, काठमाडौँतिर जान्छु भन्दा काठमाडौँ ए इकिमास है। प्रश्न बुझ्नु पर्यो है। प्रश्नले के भनेछ, आसितावा नानी ओ सिमासका, भोलि चाहिँ के गर्नुहुन्छ। अब एन्सर दिनु परेछ पोखरातिर जान्छु भन्दा पोखरा ए इकिमास है। हामीले पढेको कुरा हो यो, नबिर्सिनु होला है, यसमा कन्फ्युजन नहुनु होला। ल यही हो, हामीहरूले ओ पार्टिकलको बारेमा पढ्यौँ। ओ पार्टिकल चाहिँ राम्रो रे, यदि अब्जेक्टलाई तपाईँले केही गर्दै हुनुहुन्छ, खाँदै हुनुहुन्छ, पिउँदै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ है, गर्दै हुनुहुन्छ है, जे पनि गर्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ त्यो अब्जेक्टको पछाडि अलवेज ओ पार्टिकलको प्रयोग हुन्छ। ल हेर्नुहोस् त, लेसन 6 मा आएर चाहिँ फेरि दे पार्टिकलको चाहिँ फेरि नयाँ तरिकामा पनि युज हुने रहेछ है। योभन्दा अगाडि चाहिँ दे पार्टिकल भनेको यदि कुनै साधनको मद्दतबाट, यदि कुनै साधनको माध्यमबाट हामी कहीँ गइरहेको छौँ है, कहीँ केही काम भइरहेको छ, यदि कुनै साधनको सहायता हेल्पबाट केही काम भएको छ भने उक्त साधनको पछाडि चाहिँ दे पार्टिकल लगाइन्थ्यो। र अब फेरि एउटा अर्को फेरि नयाँ केस आएको छ है दे पार्टिकललाई लिएर। अब यसमा के छ भने यदि कुनै ठाउँमा केही काम अथवा एक्सन है, काम भन्नको एक्सन भनेको कुनै काम है हुन्छ भने उक्त ठाउँको पछाडि अलवेज they पार्टिकलको प्रयोग गरिन्छ है। यदि कुनै ठाउँमा केही काम हुन्छ, केही काम भएको छ भने चाहिँ त्यहाँ अलवेज तपाईँको त्यो ठाउँको पछाडि दे पार्टिकलको प्रयोग हुन्छ है। जसले चाहिँ तपाईँको अब तपाईँले नेपालीमा बाटोको पनि अर्थ भन्न सक्नुहुन्छ अथवा माको पनि अर्थ दिन्छ है। योभन्दा अगाडि पनि दे पार्टिकलले बाट र माको अर्थ दिन्थ्यो, यसमा पनि त्यही हो, बाटोको पनि अर्थ दिन्छ, माको पनि अर्थ दिन्छ। जस्तै स्टेसनमा पत्रिका किन्छु भनेर पनि भन्न सकिन्छ, स्टेसनबाट पत्रिका किन्छु भनेर पनि भन्न सकिन्छ। अब हामीले यहाँ के बुझ्नु पर्यो, हेर्नु त, स्टेसन भनेको चाहिँ ठाउँ हो है। कुनै ठाउँमा केही काम भएको छ है अथवा केही काम हुनेवाला छ। जस्तै स्टेसनमा चाहिँ पत्रिका किन्छु रे, पत्रिका किन्ने काम हुन्छ रे है, त्यसैले स्टेसन पछि दे पार्टिकलको प्रयोग भयो। हेर्नु त, स्टेसनको ठाउँमा एकी, माको ठाउँमा दे, पत्रिकाको ठाउँमा सिनबुन। अब पत्रिका किन्छु भनेर भन्नुपर्दा सिनबुन ओ खाइमास है, योभन्दा अगाडि हामीले ओ पार्टिकल पढेको। त्यसै गरी आनो मिसे दे निकु ओ खाइमासिता भनेको चाहिँ ऊ त्यो पसलमा मासु किने अथवा किनेको थिए है। ऊ त्यो पसलबाट मासु किने पनि भन्न सक्यो अथवा ऊ त्यो पसलमा मासु किने, उसले किनिसक्यो। त्यसैले चाहिँ कहाँ किन्यो त? आनो मिसे, ऊ त्यो पसलमा। त्यसैले पसलको पछाडि दे पार्टिकलको प्रयोग भयो, किनभने पसलमा चाहिँ उसले केही काम गरेको छ, किन्ने काम गरेको छ। त्यसैले पसलको पछाडि दे पार्टिकल र के किनेको छ त? मासु किनेछ। त्यसैले निकु ओ खाइमास है, मासुलाई किन्ने काम गरेछ, त्यसैले ओ पार्टिकल चाहिँ यहाँ प्रयोग भयो। अब अर्को के छ? नेपारू दे निहोन्गो ओ बेन्क्यो सिमासिता। नेपालमा जापानिज भाषा अध्ययन गरेको थिए है। नेपालमा चाहिँ तपाईँको जापानिज भाषा अध्ययन गर्ने काम भएको थियो, केही काम भएको थियो, त्यसैले नेपाल पछाडि दे पार्टिकल लाग्यो। अब जापानिज भाषा अध्ययन गरे भन्दा निहोन्गो अनि ओ पार्टिकलको प्रयोग भयो, किनभने जापानिज भाषालाई हामीले अध्ययन गऱ्यौँ, त्यसैले चाहिँ ओ पार्टिकलको त्यहाँ प्रयोग भयो है। ल, यो दे पार्टिकलको चाहिँ सेकेन्ड केस हो। योभन्दा अगाडि चाहिँ हामीले सिकेको थियौँ कुनै पनि वस्तु अथवा साधनको माध्यमबाट केही काम हुन्छ भने त्यहाँ पनि दे पार्टिकलको प्रयोग हुन्थ्यो र साथसाथै अब चाहिँ गएर यदि कुनै ठाउँमा चाहिँ केही एक्सन अथवा केही काम हुन्छ भने त्यस ठाउँको पछाडि पनि दे पार्टिकलको चाहिँ प्रयोग गर्नुपर्छ है। अब हाम्रो लेसन 6 मा धेरै छैन। ल, अब हामी नेक्स्ट प्याटर्नतिर जाउँ। ल, हाम्रो नेक्स्ट प्याटर्न चाहिँ अब मासेन है, नेगेटिभ फर्ममा लगेर कसरी क्वेसन गर्ने। जस्तै अब हामीहरूलाई चाहिँ लेसन 6 मा भोकेबुलरीमा पढाएको इस्योनीको अर्थ थाहा छ है। इस्योनी भनेको चाहिँ के हो त? सँगै, टुगेदर है। जस्तै भन्नु पर्यो, हामीले नेपालीमा भनिन्छ नि कहिले, सँगै खाने होइन त, सँगै खेल्ने होइन त, सँगै जाने होइन त है, सँगै नुहाउने होइन त, सँगै रमाउने होइन त, सँगै कुद्ने होइन त भनेर भनिन्छ नि हो। अब सँगै खाने होइन त भनेर भन्नुपर्दा इस्योनी ताबे मासेनका है, ताबे मासेन भनेको खाँदैन हुन्थ्यो। अब मासेन, ताबे मासेनको पछाडि का थपिदियो भने प्रश्न भयो। हेर्नुहोस्, इस्योनी ताबे मासेनका सँगै खाने होइन, इस्योनी सीमासेनका सँगै खेल्ने होइन है, इस्योनी इकिमासेनका सँगै जाने होइन भनेर प्रश्न गरेको। इस्योनी किमासेनका सँगै फर्किने, ए सरी, सँगै आउने होइन, इस्योनी खाइरीमासेनका सँगै फर्किने होइन है। जस्तै हेर्नुहोस् त, मासेनका, मासेनकामा प्रश्न कसरी बनाउने त है। जस्तै इस्योनी नेपारू ए इकिमासेनका सँगै नेपालतिर जाने होइन त। त्यसै गरी इस्योनी कौच्या ओ नोमिमासेनका सँगै चिया पिउने होइन त। इस्योनी साखा ओ सिमासेनका सँगै फुटबल खेल्ने होइन त है। यसरी चाहिँ तपाईँको मासेनका फर्ममा पनि हामीले प्रश्न बनाउन सकिन्छ। यसलाई चाहिँ तपाईँहरूले राम्रोसँग प्र्याक्टिस गर्नुहोला है। आफूले जति हुन्छ शब्दहरू बनाउने र त्यसलाई जापानिज भाषामा लेख्ने कोसिस गर्नुहोला है, बनाउने कोसिस गर्नुहोला। अब हाम्रो सबभन्दा लास्ट प्याटर्नमा आइपुग्यौँ हामी लेसन 6 को ग्रामरको है। ल, त्यसै गरी हाम्रो लास्ट प्याटर्न छ तपाईँको मास्यो हो है।
मास्यो भन्ने प्याटर्न है, मास्यो है, मास्यो भन्ने प्याटर्न। यो मास्योले चाहिँ नेपालीमा के अर्थ दिन्छ? औ भन्ने अर्थ दिन्छ है। जस्तै अब यो कसरी बनाउने त मास्यो फर्म? जस्तै हामीले योभन्दा अगाडि के पढ्थ्यौँ त? यासुमी मास भन्थ्यौँ। यासुमी मास भनेको आराम गर्छु अथवा बिदा गर्छु। अब आराम गरौँ बिदा गरौँ भन्दा के गर्ने त? जस्तै यासुमी लेख्ने अनि यो मास जुन छ यो मासको ठाउँमा मास्यो भनेर लेखिदिने है। यासुमी मास्योको अर्थ हुन्छ आराम गरौँ बिदा गरौँ भन्ने। त्यसै गरी ताबे मास भनेको खान्छु, ताबे मास्यो भनेको खाउँ। सीमास भनेको खेल्छु अथवा गर्छु, सीमास्यो भनेको चाहिँ गरौँ अथवा खेलौँ है। त्यसै गरी खाइमास भनेको चाहिँ सपिङ गर्छु भयो। अब खाइमास्यो भनेको चाहिँ सपिङ गरौँ भनेर भयो है। अब हामीले अघि नै जुन प्रश्न बनाएको थियौँ नि, जस्तै मासेनका प्याटर्नमा चाहिँ प्रश्न बनाएको थियौँ, जस्तै इस्योनी नेपारू ए इकिमासेनका है। इस्योनी नेपारू ए इकिमासेनकाले अर्थ के दिन्छ? सँगै नेपालतिर जाने होइन त। अब जाने भनेपछि एन्सर कसरी दिन सकिन्छ यस्तोमा? ए इकिमास्यो है भनेको चाहिँ जाउँ है। त्यसै गरी इस्योनी निकु ओ ताबेमासेनका है, सँगै मासु खाने होइन त। अब खाउँ भनेपछि ए ताबेमास्यो खाउँ। ल हेर्नुहोस् है, यो इस्योनी प्याटर्नमा क्वेसन र यो मासेनका प्याटर्नमा क्वेसन आयो भने हामीले एन्सर यसरी दिनु पर्यो है। ल यही हो तपाईँको लेसन 6। राम्रोसँग हेर्नुहोला, राम्रोसँग मेहनत गर्नुहोला। हामीले लेसन 6मा पढेका कुराहरू यसलाई चाहिँ रिभिजन गर्नुहोला है, मेहनत गर्नुहोस् है, गामबाते मेहनत नगरिकन हुँदैन। ल आजको लागि यति। अब हामी चाहिँ नेक्स्ट भिडियो भनेको लेसन 7 को भोकेबुलरीलाई लिएर आउनेछौँ। तबसम्मको लागि सायोनारा, ओदाइजिनी मिन्नासान।